हेलो हेलो, चाहिँ आज यो बगैँचामा स्याउहरू चाहिँ कसरी लगाएको छ यसको चाहिँ छोटो क्लिप्स चाहिँ म यहाँनिर देखाउन चाहन्छु। यो तरिकाले चाहिँ रोपेको छ है। ल, यसको डिस्टेन्स चाहिँ 1 मिटर होला सायद। 1 मिटरको डिस्टेन्समा यो बिचबिचमा चाहिँ पोलहरू राखेर यस्तो मजाले चाहिँ यो रोपेको रहेछ है। ल वाह, यति बाक्लो फलेछ। ओ my goodness, यहाँ चाहिँ किराहरू छ। यस्तो बाक्लो, यस्तो बाक्लो, यस्तो बाक्लो फलो रहेछ यहाँ चाहिँ। ल, यस्तो मजाको छ यार। ओ my God, यो चाहिँ फुजी प्रजातिको चाहिँ स्याउ रहेछ। यो चाहिँ खास गरी यस्तो खालको छ। नमुना फर्म हो कि जस्तो लाग्यो। यो चाहिँ यस्तो तरिकाको छ। यस्तो बाक्लो फलेछ। वाह, पुरै सिमी लगाए जस्तै छ टाढाबाट हेर्दा चाहिँ, तर यो चाहिँ सिमी होइन, यो चाहिँ स्याउ हो। यो चाहिँ फुजी प्रजातिको स्याउ हो भने यताको चाहिँ यो ठुल्ठुलो चाहिँ पुरानो प्रजातिको गोल्डेनहरू चाहिँ हो कि के हो जस्तो लाग्यो। यो चाहिँ पुरानो प्रजातिको स्याउहरू चाहिँ यो। यसको डिस्टेन्स चाहिँ लगभग 4 मिटरको आसपासमा चाहिँ देखिन्छ। चाहिँ पुरानो प्रजातिको स्याउहरू र चाहिँ योभन्दा पहिला देखाएको यो तलको चाहिँ नयाँ, अहिलेको नयाँ फुजी प्रजातिको स्याउहरू। यिनीहरूलाई चाहिँ रोप्ने सिस्टमहरू चाहिँ यस्तो रहेछ है। ल वाह, मजाको मजाको छ है। ल।